म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँको कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथाहरू, मधेसका पीडाहरू, मधेसका व्यथाहरूलाई बुझ्दै काठमाडौँ ल्याएर सुनाउन पनि चाहन्छु। म सबैको सम्मान रहँदै गर्दा मात्रै हामीसँगै नेपालीहरूको सम्मान रहन्छ भन्ने कुरामा विश्वास राख्छु। म उत्तेजनाको राजनीतिमा विश्वास राख्दिनँ, तर म अधिकार नभइकन सबैको बीचमा एकता हुन्छ भन्ने कुरामा विश्वास राख्दिनँ। नमस्कार। काठमाडौँ क्षेत्र नम्बर 4 का सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार। जय नेपाल। आज म फागुन 21 गतेको निर्वाचनको सन्दर्भमा उम्मेद्वार बनेर सर्लाहीको क्षेत्र नम्बर 4 को मेरो नयाँ क्षेत्रमा जाँदैछु। जानुभन्दा पहिला तपाईहरुसँग केही कुराहरू राखेर मात्र जाने मन भएकोले यो भिडियो मार्फत केही कुराहरू राख्दैछु। पहिलो संविधान सभाको निर्वाचनको बेलामा म नेपाली कङ्ग्रेस पार्टीको समानुपातिक सूचीको उम्मेद्वार थिएँ। आदरणीय सुप्रभा दिदीलाई उम्मेद्वारको रूपमा क्षेत्र नम्बर 4 मा लिएर आएको थिएँ। त्यो बेलाको हाम्रो गाउँहरू चपली, चुनीखेल, माङकाल, कपन र काठमाडौँ महानगरपालिकाभित्रको वडा नम्बर 7, 1, 30, वडा नम्बर 8 यी सबै ठाउँहरूमा, गल्लीहरूमा, आँगनहरूमा, घरहरूमा, चोकहरूमा उम्मेद्वार लिएर घुमेको दिनहरू अहिले पनि म सम्झन्छु। र त्यही बेलामा तपाईँले औधी माया गर्नुभएको थियो। त्यही मायाले तानेर म 2070 सालमा फेरि उम्मेद्वार बनेर क्षेत्र नम्बर 4 मा आएँ। शानदार ढङ्गले मलाई विजयी बनाइदिनु भयो। त्यो बीचमा नाकाबन्दीको हामीले सामना गऱ्यौँ, भूकम्पको हामीले सामना गऱ्यौँ, सँगसँगै मिलेर समुदायसँग मिलेर काम गऱ्यौँ। एउटा विधायकका रूपमा निर्वाह गर्नुपर्ने भूमिका मैले इमान्दारीपूर्वक निर्वाह गर्ने कोसिस गरेँ। कति गल्ती कमजोरी पनि भए, तपाईँले सिकाउनु भयो, कतिपय ठाउँमा प्रश्नहरू गर्नुभयो, तर सधैँभरि मलाई माया गर्नुभयो। मैले छोटो समय मन्त्री बनेर काम गर्ने मौका पनि पाएँ, त्यसको पनि तपाईँहरूले सराहना गर्नुभयो। र 2074 सालको निर्वाचन सजिलो निर्वाचन थिएन। देशैभरि अत्यन्त थोरै ठाउँमा मात्रै नेपाली कङ्ग्रेसको उम्मेद्वार निर्वाचित भएको बेलामा पनि मलाई फेरि निर्वाचित गराउनु भयो। र त्यो बेलामा म अहिले पनि याद छ, कोभिडको ठुलो प्रकोपमा हामीहरू भयो, महामारीको, फेरि एकपटक समुदायसँग मिलेर हामीले काम गऱ्यौँ। यो बिचमा थुप्रै थुप्रै अभियानहरू सञ्चालन गऱ्यौँ। युवा लक्षित अभियान, महिला लक्षित अभियान, रोजगारी केन्द्रित अभियान, खास गरिकन शिक्षा र स्वास्थ्यको अभियानहरू नियमित रूपमा गर्ने अरू पूर्वाधारका कामहरू त छँदै थिए। सांसदको रूपमा मैले संसदभित्र उठाउनु पर्ने विषयहरू छँदै थिए, तर त्योभन्दा बाहेक पनि ती सबै समुदायसँग मिलेर काम गर्ने मलाई लगातार अवसर दिनुभयो। 2079 सालको निर्वाचनमा म पार्टीको महामन्त्री भएर उम्मेद्वारको रूपमा प्रस्तुत भएको थिएँ। यो पटक झन बढी मतान्तरले तपाईँहरूले मलाई निर्वाचित गराइदिनु भयो। मैले पार्टीकै जीवनमा पनि पार्टीको एउटा सदस्य, केन्द्रीय सदस्य, महामन्त्री हुँदै यहाँसम्मको यात्रा तपाईँहरूकै बिचमा रहेर तय गरेँ र सँगसँगै लगातार सांसदको रूपमा पनि यो क्षेत्रबाट 3 पटक त म प्रत्यक्ष रूपमा निर्वाचित नै भएँ। मैले एउटा परिवारको जस्तो माया यो क्षेत्रमा सधैँभरि पाएँ।